देश सुनमय भएको छ, जताततै सुनकै मात्र तारिफ चर्चा। अब मन्त्रीहरूले आफ्नो सम्पत्ति शुद्धिकरण गर्दा पनि अब तोलाका तोला घरमा थन्काएर राखिरहेको रहेछन्। यो विषयलाई कसरी निहाल्नु भएको छ? अहिलेको यो सम्पत्ति विवरण, सार्वजनिक विवरण चाहिँ कसरी हेर्नु?
तपाईँलाई मैले योभन्दा अगाडि धेरै पटक भनेको छु। एउटा के भनेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी फाइनेन्सियल एन्जाइटी छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा फाइनेन्सियल एन्जाइटी छ, बारम्बार भनेको छु। अहिलेको यो के अरे तपाईँको चाहिँ नि अहिलेको जुन सरकार छ, यो सरकारमा एउटा के छ भनौँ, औराफालिया भन्ने एउटा चाहिँ नि औराफालिया रोगबाट यो सरकार ग्रसित छ।
कस्तो यो औरा फालिया भने
औराफालिया भनेको के हो भन्नुहुन्छ भने प्राचीन ल्याटिन शब्दमा औरा भन्ने AURO औरा भन्ने शब्दले सुन भन्थ्यो क्या, फालिया भन्ने शब्दले लभर भन्थ्यो। यो सरकार चाहिँ नि औराफालिया सरकार हो। यो सुन देख्नै सक्दैन। मैले यसभन्दा अगाडि पनि तपाईँलाई के भने यो फाइनेन्सियल एन्जाइटी छ है राजसभामा। यो राजसभामा जति मान्छेहरू गएका छन् फाइनेन्सियल एन्जाइटी छ है, इन्क्लुडिङ यसका सभापतिसँग पनि। यो हरकतले देखाउँछ, त्यो देखियो। अर्को सम्पत्ति विवरणका सम्बन्धमा हेर्दाखेरि के देखियो भन्नुहुन्छ भने अहिले अब उत्तर आधुनिक कालमा एउटा नयाँ साहित्यको सिर्जना भयो। के सिर्जना भयो भन्नुहुन्छ भने सबैभन्दा लोभी को हुन्छन् भन्ने विषयका सन्दर्भमा कार्ल मार्क्सदेखि माओ सेतुङसम्म अनि फिडेल क्यास्ट्रोसम्म जाँदाखेरि कम्युनिस्टहरू सबैभन्दा बढी लोभी हुन्थे भन्ने एउटा तथ्य सार्वजनिक भएको थियो। अब त्यो तथ्य सार्वजनिक भएन। अब होइन, त्यसको सन्दर्भमा त्योभन्दा पनि अगाडि के रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्योभन्दा पनि बढी लोभी रहेछ, एउटा विषय।
राष्ट्रवादले तोड्यो त्यसो भए।
र अर्को विषय के पनि आयो भने कम्युनिस्टहरू अत्यन्त अपराधी हुन्छन् भन्ने एउटा तथ्य स्थापित भएको मापदण्ड थियो होइन, तर त्यसलाई राष्ट्रसभाले पनि जित्यो है। कसरी भन्ने सन्दर्भमा जस्तो तपाईँलाई म एक दुईवटा उदाहरण, जस्तो तपाईँले सुन देखाउनु भयो भने बिल देखाउनु पर्छ, धन देखाउनु भयो भने कर तिरेको रसिद चाहिन्छ, बुझ्नुभयो भएन? कतिपय राजसभाका अहिलेका त्यो सम्पत्ति सार्वजनिक गर्नेहरूसँग प्यान नम्बर छैन अरे भन्ने प्रश्न उठेको छ। समग्रमा तपाईँले के बुझौँ भन्नुहुन्छ भने यो सुन सरकार चाहिँ नि सुन सरकार कम्युनिस्टभन्दा पनि अयोग्य छ, कम्युनिस्टभन्दा पनि अनैतिक छ र कम्युनिस्टभन्दा पनि जघन्य छ भन्ने कुराको चाहिँ पुष्टि गर्छ।
तर आम नेपाली जनताले त अब पुराना नेताले ट्याङ्कीभित्र राख्थे, सार्वजनिक गर्थेनन्, सम्पत्ति पनि देखाउन्नथे। तर अहिलेका त इमान्दार रहेछन्, चट्ट आफ्नो सम्पत्ति विवरण देखाएर अहिले खुल्ला रूपमा हिँडिरहेछन्, काम गरिरहेछन्। अब त देश एक किसिमले भन्ने हो भने विकासतर्फ लागिसक्यो भन्छन्।
सुनको बिल, धनको कर, यो पुष्टि हुन्छ कि हुँदैन त्यो आँखाबाट हेर्नुहोस् न। हामी त संविधानको आँखाबाट, कानुनको आँखाबाट हेर्छौँ नि कुनै विषयलाई। त्यो विषयलाई हेर्दाखेरि उहाँहरूले देखाएको सम्पत्ति विवरण बिलले र करले पुष्टि गर्छ कि गर्दैन?
के सम्पत्ति नदेखाउनु पर्थ्यो, उही पुरानाले जस्तो लुकाउनु पर्थ्यो?
त्यसो होइन, त्यो होइन, उनीहरूसँग वास्तविक त्यो सम्पत्ति छ कि छैन भन्ने प्रश्न हो क्या।
अनि सम्पत्ति नै नभए त कसले देखाउँछ डाक्टर साहब भनेर भने।
भविष्य सुन्नुहोस्, भविष्यलाई सुनिश्चित गर्नका निमित्त प्रश्न उठेका छन् सामाजिक सञ्जालमा। म त्यो विषयमा कन्भिन्स छु। भविष्यमा प्राप्त हुने सम्पत्तिलाई सुरक्षण गर्नका निमित्त यो अहिलेको चाहिँ के अरे अहिलेको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गरिएको हो कि भन्ने प्रश्न नागरिकहरूले प्रश्न उठाएका छन्। त्यो उठाएको प्रश्नमा मेरो पनि कन्भिन्स छु, म पनि सहमत छु, कन्भिन्स छु।
भनेपछि तपाईँको भनाइमा अहिलेको देखाएको सम्पत्ति छैन, भोलिका दिनमा कमाउने सम्पत्ति चाहिँ त्यति हो।
त्यो हुनसक्छ, त्योतर्फ सम्भावना बढी छ, म त्यो देख्छु।
तर अहिलेको सरकारको गतिविधि एक हिसाबले भन्ने हो भने त अब गृहमन्त्री सुदन गुरुङ कुदेका कुदै हुनुहुन्छ,
यता सुन्नुहोस्, दौडेर दौडेर चाहिँ नि के अरे शासन चल्दैन,
रेस त जितिन्छ नि डाक्टर साहब,
बुझ्नु होइन? त्यो त खेलाडीले हो, एथलेटिक खेलाडीले दौडिने हो,
राजनीति चाहिँ खेल होइन।
खेल होइन। राजनीतिक खेल त्यो खेल होइन, एथलेटिक होइन राजनीतिक भनेको। राजनीतिक भनेको राज्य चलाउने खेल हो। राज्य चलाउने खेलमा म्याराथन दौडेर जितिँदैन, बुझ्नुभयो भएन? एउटा विषय। अर्को विषय के छ भन्नुहुन्छ भने हामीले 24 घन्टा पनि हेऱ्यौँ, 2-4 दिन पनि हेऱ्यौँ, 2-4 दिन पनि हेऱ्यौँ। अनि उहाँहरूले काङ्ग्रेस एमाले माओवादीले भन्ने प्रतिशोध, हामीले भन्ने कानुन कार्यान्वयन केपी ओली र रमेश लेखकको पनि हेऱ्यौँ, अनि काठमाडौँको प्रमुख जिल्ला अधिकारीको प्रश्न पनि हेऱ्यौँ। परिणाम के देखाइदियो? परिणाम के दियो? नागरिकहरू परिणाम खोज्छन्, बुझ्नुभयो भएन? प्रबुद्ध वर्गहरू परिणाम खोज्छन्। अनि जेपिटी च्याटले त एजेन्डा सयौँ बनाइदिन्छ, हजारौँ लाखौँ बनाइदिन्छ एजेन्डा। यो मुलुकलाई के गर्नु छ भनेर तपाईँले अहिले जेपिटी च्याटलाई सोध्नुभयो भने लाखौँ प्रश्नहरू खडा गरिदिन्छ, क्यारे यो गर्नुपर्छ भनेर देखाइदिन्छ। जनता जेपिटी च्याटमा विश्वास गर्दैन। अहिले पनि नागरिकहरू
होइन, तपाईँले त गम्भीर आरोप पनि लाउनु भयो नि अर्थमन्त्री उसलाई, के अरे हाम्रो अर्थमन्त्री अहिले जुन स्वर्णिम वाग्लेजी हुनुहुन्छ उहाँलाई त च्याट जिपिटीले संविधान बनाएर च्याट जिपिटीले बजेट निर्धारण गरेर हुँदैन पनि भन्नुभयो।
हो, त्यो आरोप होइन, त्यो यथार्थ हो।
ए भनेपछि अब स्वर्णिम वाग्लेले च्याट जिपिटीबाट उ गरेर बनाउँदै हुन्, बजेट बनाउँदै हुन्।
यता सुन्नुहोस्, राजनीतिज्ञले वाद गर्न पनि जान्नुपर्छ, प्रतिवाद गर्न पनि जान्नुपर्छ, संवाद गर्न पनि जान्नुपर्छ, सम्मान गर्न पनि जान्नुपर्छ र क्रियान्वयन गर्न पनि जान्नुपर्छ। बुझ्नुभयो नि? राजनीति भनेको त्यो हो। राजनीति भनेको अत्यन्त असल नियतले असल कार्यका निमित्त देश र जनताका लागि असल कार्यका निमित्त परिणाम दिने क्रिया गर्नुपर्दछ। राजनीति भनेको डकुमेन्टेसन राजनीति होइन। तपाईँको चाहिँ के अरे सरकारी गाडीमा सरकारको तेलमा दौडेको जस्तो देखाउने राजनीति होइन। राजनीति भनेको शास्त्र हो, राजनीति भनेको कला हो। कला र शास्त्रको फ्युजन हो राजनीति भनेको। बुझ्नुभयो भने? राजनीति भनेको योग्यता हो, राजनीति भनेको नैतिकता हो, राजनीति भनेको साहस हो, राजनीति भनेको कार्यान्वयन हो, राजनीति भनेको नीति निर्माण हो, राजनीति भनेको समग्रमा देश र जनताका निमित्त गरिने असल क्रिया हो। त्यो भएको छ कि छैन? म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। अहिले वडा कार्यालयमा जानुहोस्, तपाईँले घुस हिजो केपी ओलीको पालामा, शेरबहादुर देउपाको पालामा, माधव कुमार नेपालको पालामा, प्रचण्डको पालामा के थियो, आज के छ त्यो हेर्नुहोस्। नागरिकले त्यो हेर्छन्।
अहिले त नेपाली जनता तर्सित छन् क्या, अहिले त भ्रष्टाचार गर्नेहरूको भागाभाग छ।
बुझ्नु? त्यो छ होइन। तपाईँले भागाभाग कहाँबाट देख्नु भएको छ? मेरा एकजना मित्र दुर्गा प्रसाईजीले भन्नुभएको थियो, सुशीला कार्कीको रिफरेन्स दिएर आज बिहान म सुन्दै थिएँ, तपाईँले त यहाँ प्रधानमन्त्री चलाउनु भएको छ, अनि पैसा कहाँबाट के अरे काङ्ग्रेस एमाले माओवादीले प्राप्त गरेका छन्? काङ्ग्रेस एमाले माओवादीले पैसा कहाँबाट प्राप्त गरेका छन् भन्ने विषयका सन्दर्भमा उहाँले के अरे त्यो उदाहरण दिनुभएको थियो। अनि राज्य परिवर्तन कहाँ भएको छ? काङ्ग्रेस एमाले माओवादीभन्दा अझ कम योग्यतामा चाहिँ राज्य सञ्चालन भएको छ आज। एटलिस्ट के अरे काङ्ग्रेस कम्युनिस्ट एमाले त प्रतिशोध साध्दा थोरै भए पनि विधि पुर्याएर प्रतिशोध साधेको अवस्था थियो। जस्तो रवि लामिछानेको मुद्दाका सन्दर्भमा हेरौँ न, केपी ओली कति दिनमा छुटे, रवि लामिछाने कति दिनमा छुटे? त्यो रवि लामिछाने र केपी ओली र रवि लामिछानेले गरेका कसुरको अभियोग एउटै हो। रवि लामिछानेले गरेको कसुरका सन्दर्भ र त्यो फाइनेन्सियल क्राइम हो, रवि लामिछानेको पैसासँग सम्बन्धित क्राइम हो। तर केपी ओलीले गरेको अपराध के हो? राज्य सङ्घारको प्रश्न हो। बुझ्नुभयो भएन? 76 जनाको नरसंहारको प्रश्न हो। नरसंहारको प्रश्नमा 5 दिन 6 दिनमा चाहिँ नि परमादेश जारी हुन्छ। अनि शासन चलाएको छु मैले भनेर मान्ने, म शासक हुँ भनेर मान्ने, म मन्त्री हुँ, म प्रधानमन्त्री हुँ भनेर मान्ने?
होइन, तपाईँ अब राप्रपा आबद्ध भएको हिसाबले पनि
फेसबुकले होइन, म भन्दैछु, फेसबुकले सरकार चल्दैन, जेपिटी च्याटले सरकार चल्दैन। बुझ्नुभयो भएन? दुई चारजनालाई चाहिँ दुई चारजना मान्छेलाई अपशब्द बोल्न सिकाउँदैमा सरकार चल्दैन त्यसरी। बुझ्नुभयो नि? सरकार चलाउन शासकीय योग्यता चाहिन्छ। शासकीय योग्यता र शासकीय नैतिकता त सुनले पुष्टि गरिसक्यो, अब धेरै चर्चा गर्नुपर्ने त्यो अवस्था छैन। शासकीय नैतिकता कति रहेछ भन्ने कुरा सुनले पुष्टि गरिसक्यो। शासकीय योग्यता कति रहेछ भन्ने कुरा केपी ओली र रमेश लेखकको मुद्दाले पुष्टि गरिसक्यो। अनि तपाईँले 100 दिनभित्र गर्ने 100वटा कार्ययोजना जेपिटी च्याटमा अहिले हाने पनि आउँछन्। जेपिटी च्याटले मुलुक चल्दैन।
होइन, अर्थविद जस्तो मान्छे लेखेको
होइन, विदका छोडिदिनुहोस् न तपाईँ, यता सुन्नुहोस्, विद भन्ने शब्द छ नि, हामी बडो दुरुपयोग गरेका छौँ। केही साथीहरूले विदका सन्दर्भ छोडिदिनुहोस् न तपाईँ, विदको त्यो अर्थविदको मात्रै प्रश्न होइन, यहाँ बडो लाज लाग्छ।
ए भनेपछि स्वर्णिम वाग्ले अर्थविद होइन?
तपाईँले कहिलेकाहीँ हामीलाई पनि प्रयुक्त गर्नुहुन्छ, त्यसरी नभनिदिनु होला। विद भनेको कस्तो हो भन्नुहुन्छ भने नि, विद भनेको कस्तो हो भने तपाईँ त्यसको विद्यार्थी हुनुहुन्न रहेछ, तपाईँ त्यसको विद्यार्थी हुनुहुन्न मानौँ, तपाईँ अर्थशास्त्रको विद्यार्थी हुनुहुन्न, तपाईँ कानुनशास्त्रको विद्यार्थी हुनुहुन्न, तपाईँ राजनीतिक शास्त्रको विद्यार्थी हुनुहुन्न र तपाईँले प्रोनाउन्स गरेका तपाईँले दिएका ओपिनियनका बारेमा कसैले अध्ययन अनुसन्धान गरेर पुष्टि गर्यो भने बल्ल त्यो विदको भागीदार हुन्छ। उहाँले के लेख्नु भएको छ म धेरै चर्चा गर्दिनँ, उहाँले के लेख्नु भएको छ र उहाँका बारेमा कसले अध्ययन गरेर उहाँलाई चाहिँ त्यो पदवी दिनका निमित्त योग्य ठहराइएको छ। जस्तो हाम्रो एकजना, मैले अहिले नाम बोल्ने, त्यो 2028 के अरे 2017-18 सालतिर के अरे राजदूत हुनुहुन्थ्यो समथिङ खनाल भन्ने, के यदुनाथ खनाल समथिङ हो, उहाँ परराष्ट्रविद हो, बुझ्नुभयो नि, उहाँ परराष्ट्रविद हो। उहाँका बारेमा धेरै मान्छेले थेसिस व्यक्त गरेका छन्, बुझ्नुभयो नि। त्यस कारणले त्यो विद भन्ने शब्दको दुरुपयोग चाहिँ नगर्नुहोस्, त्यो शब्दकोशको दुरुपयोग। कोही यहाँ विद छैन, सबै विद्यार्थी हुँ, म पनि कानुन शास्त्रको विद्यार्थी हुँ। जति बेलासम्म मैले दिएका ओपिनियनहरूका बारेमा कसैले त्यसको खोज अनुसन्धान रिसर्च गरेर मलाई विदका रूपमा सम्बोधन गर्ने हैसियत पुर्याइदिँदैन, त्यति बेलासम्म म त्यसको विद्यार्थी मात्रै हो।
होइन डाक्टर साहब, अहिले त अब सुन्नु न, स्वर्णिम वाग्लेलाई अब त विकास उन्मुख बजेट ल्याउँदैछन् भनेर पुरै तारिफ गरिराखन् चौतर्फी रूपमा, तपाईँलाई चाहिँ किन डाहा लागेको?
त्यस कारणले त्यो बैङ्कको खाता लिने भनेपछि के अर्थ लाउँछ? निष्क्रिय खाता लिएर पैसा सरकारले लिने भन्यो भने अर्थ के लाग्छ? नागरिकको खाता लिने सरकार हुन्छ हुँदैन? म फेरि भने तपाईँले खाता भयो, तपाईँले खाता खोल्नुभयो एउटा केही प्रयोजनका निमित्त, तपाईँले कमाउन सक्नु भएन, त्यो पैसा हाल्न सक्नु भएन, अनि तपाईँको खाता राज्यले खाता लिन मिल्छ? अनि नागरिक स्वतन्त्रताको, नागरिकको मानव अधिकारको प्रश्न, नागरिकप्रतिको लोक कल्याणकारिता, नागरिकप्रतिको जवाबदेहिता, नागरिकप्रतिको जिम्मेदारिता, तपाईँलाई त्यो खाता सञ्चालन गर्ने हैसियतको निर्माण गर्ने कि तपाईँलाई खाता सञ्चालन गर्ने हैसियतमा निर्माण गर्ने कि तपाईँको खाता निकालेर राज्यले पैसा के अरे सदुपयोग गर्ने अथवा दुरुपयोग गर्ने? राज्य नागरिकका पैसा लुट्छ अनि विद भन्नुहुन्छ। त्यस कारणले यी जुन हरकतहरू भएका छन्, थोरै समय छ, हतारो हुन्छ, हामीले यसको मूल्याङ्कन गऱ्यौँ भने हतारो होला, तर परिणाम के छ भन्नुहुन्छ भने कम्युनिस्ट सरकारहरूभन्दा पनि कम अयोग्यता यो सरकारबाट प्रदर्शन भइराखेको छ।
होइन, तपाईँले त बडो गम्भीर आरोप लगाउनु भयो कि यो सरकारले त पूर्ण रूपमा च्याट जीपीटी र ग्रोक लगायतकै अनलाइन मात्रै युज गर्छ, आफ्नो बुद्धि छैन भन्ने जस्तो बनाउनु भयो तपाईँले।
आरोप होइन, तपाईँले त्यो ढङ्गले बुझ्नुभयो होला। म आफ्नो बुद्धि प्रयोग गर्नुपर्छ है भन्ने मान्छे हुँ, चेतना प्रयोग गर्नुपर्छ। अहिलेसम्म हामी यो युगका हिसाबले होइन, सुन्नुहोस्, चेतनाका हिसाबले, प्रविधिका हिसाबले, युगका हिसाबले, समयका हिसाबले अहिले हामी कहाँ छौँ भने ह्युमन डोमिनेटेड टेक्नोलोजी छ।
होइन, तपाईँले त चेतना लागेकै छैन भन्नुभयो नि तपाईँले त।
हामी टेक्नोलोजी डोमिनेटेड ह्युमन माइन्ड होइन। म पनि हेर्छु जेपिटी च्याट, आर्टिफिसियल इन्टेलिजेन्सले ह्युमन माइन्डलाई कति इम्प्याक्ट परेको छ भन्ने बिबिसीको क्या अरे त्यो रिपोर्ट पनि हेरेको छु मैले, कति कति इम्प्याक्ट पार्छ यसले भन्ने कुरा पनि हेरेको छु। म त्यसमा विश्वास गर्दिनँ भन्न खोजेको होइन, तर आज हामी जुन युगमा छौँ त्यो युगमा जेपिटी च्याटबाट प्राप्त गरेका विषयले हाम्रो मानवीय व्यवहारलाई चाहिँ निर्दिष्ट गर्न सक्दैन। प्रश्न सोद्धा उत्तर आउँछ, तर जुन ढङ्गको उत्तर आउनुपर्छ त्यो ढङ्गको उत्तर आउँदैन। त्यस कारणले मानवीय चेतनाको सदुपयोग गर्नुपर्दछ भन्ने हो।
तर डाक्टर साहब अहिले
तर यो नागरिक भोइस हो, मैले तपाईँलाई भने नि फेरि, तपाईँले यो कसैलाई आरोपको सन्दर्भमा, कसैलाई प्रतिरोधको सन्दर्भमा, कसैसँग आग्रही भएर, कसैसँग पूर्वाग्रही भएर होइन, शासन चलाउने शासकीय योग्यताले सञ्चालन हुन्छ।
होइन, तर आम नेपालीले
हामीले हेरेका छौँ, हो, हुनसक्छ। मेरो अध्ययनले, मेरो अनुसन्धानले, मेरो योग्यताले, मेरो क्षमता र मेरो दक्षताले यी विषयहरूलाई कम आकलन गरेको होला। तर मैले के देखेको छु भने डोनाल्ड ट्रम्पले अमेरिका कसरी सञ्चालन गरेका छन्, मोदीले भारत कसरी सञ्चालन गरेका छन्, अस्ट्रेलिया र बेलायत र क्यानाडा कसरी सञ्चालन भएको छ भने बडो सूक्ष्म ढङ्गले हेरेका कारणले यो सरकारले त्यो नगरेको होला भन्ने मैले आकलन गर्न सक्छु। तर जनताको अनुभूति के छ? महत्त्वपूर्ण प्रश्न त्यो।
होइन, जनताले त अब हाई हाई बालेन हाई हाई सुदन मात्रै छ नि अहिले।
परिवर्तन होइन, परिवर्तन कहाँ छ? परिवर्तन भएको एउटा पनि ठाउँ देखाइदिनुहोस् न। महाधिवक्ताको नियुक्ति गम्भीर संवैधानिक प्रश्न खडा भएको छ, बुझ्नुभयो भएन? उहाँहरूले गरेको अहिलेसम्मको हरकत, संसद देख्नुभयो, संसदको हरकत देखिरहनु भएको छ। सामाजिक सञ्जालमा के प्रश्न उठेका छन्? म त्यति तल्लो ढङ्गले आफूलाई प्रस्तुत गराउन चाहदिनँ। र अहिलेको संसदमा उठेका प्रश्नहरू, त्यो सांसदहरूले गरेको व्यवहारले साँच्चै संसदीय व्यवस्थाका सांसदहरूको भूमिका निर्वाह हुन सक्छ भन्ने अनुमान कसैले लगाउन सक्छ? त्यस कारणले गम्भीर प्रश्नहरू खडा गरेका छन्। यही हिसाबले अगाडि बढ्न खोजियो भने यसलाई सुधार गरिएन, परिमार्जन गरिएन, योग्यता प्रदर्शन गरिएन, नैतिकता पुष्टि गरिएन र साहसलाई प्रदर्शन गर्न सकिएन भने कम्युनिस्टभन्दा कम योग्यताको सरकारका रूपमा परिभाषित हुन्छ।
तर चौतर्फी रूपमा अब बालेन हाई हाई सुदन हाई हाई भइरहेको बेलामा तपाईँहरू चाहिँ अब जसरी राजावादीहरूलाई आम नेपाली जनताले एक हिसाबले भन्ने हो भने त चुनावमा उम्मिँदा पनि एक किसिमले बहिष्कारै गरे, अहिले अलिकति राजावादीहरूको दिमाग घुमेको हो डाक्टर साहब, विरोधी मात्र गरेको देख्छु
तपाईँहरूले त्यो होइन, तपाईँहरूले त्यो बुझ्नु, तपाईँहरूलाई राजाको विषयमा चिन्ता लाग्नु त्यो अत्यन्त सकारात्मक कुरा हो। तपाईँको यो प्रश्नमा छ नि, जति कम स्त्रिया छ त्यति धेरै माया छ क्या। म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले मुलुकमा राज संस्था पुनर्स्थापना, यो प्रश्नको उत्तर के हुनुपर्छ, तपाईँको प्रश्नको आशय के हो भने मुलुकमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने माग तपाईँमा पनि रहेछ भन्ने मैले बुझेको छु। बुझ्नुभयो कि भएन? एउटा समस्या चाहिँ के हो भन्नुहुन्छ भने, समस्या चाहिँ हामी कहाँ एउटा के भएको छ भन्नुहुन्छ भने, यो आफूलाई जसले राजावादी भन्छन् नि अथवा जसले आफूलाई राष्ट्रवादी भन्छन् नि, यिनीहरू कहाँ एउटा ठुलो समस्या छ। समस्या के को छ भन्नुहुन्छ भने अज्ञानताको समस्या छ। पार्टी हुन सक्छु, म पनि अज्ञानी हुन सक्छु, मैले कम बुझेको हुन सक्छु, त्यसमा मेरो कुनै आपत्ति छैन।
भनेपछि तपाईँ पनि अज्ञानी हो
मैले बर्मा ज्ञान प्राप्त छ, म बर्माको हैसियतमा प्राप्त, म बर्माको हैसियतको ज्ञानी छु म भन्दिनँ, बुझ्नु भएन?
होइन? अरूलाई प्रश्न उठाउने मान्छे त आफू त बौद्धिकता अलिकति भरिपूर्ण भएको हुनु पऱ्यो नि।
होइन, त्यो त दम्ब मसँग छैन, छ कि छैन त तपाईँले टेस्ट गर्ने हो, नागरिकले टेस्ट गर्ने, समाजले टेस्ट गर्ने, राज्यले टेस्ट गर्ने हो, अन्तर्राष्ट्रिय कम्युनिटीले टेस्ट गर्ने हो क्या। त्यसको त्यो विषयमा मैले के भने भन्नुहुन्छ भने नेपालमा लेजिटिमेट राज संस्था पुनर्स्थापनाको लेजिटिमेट फोर्स भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, त्यसमा कुनै पनि दुविधा छैन। र दुर्भाग्यवश मैले तपाईँलाई भन्नै पर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सबैभन्दा वैचारिक दृष्टिकोणबाट सबैभन्दा सभ्य पार्टी हो।
अब त जय जयकार गर्ने ठाउँ रहेन होइन डाक्टर साहब,
मैले पार्टीको जय जयकार गरेँ, विचारको जय जयकार गरेको। अहिले
विचारलाई नै नेपाली जनताले मान्न तयार भएन।
म तपाईँलाई भन्छु, त्यो आउँदैछु त्यो विषयमा। तपाईँ अहिले संसारमा सबैभन्दा बढी सभ्य नागरिकहरू कहाँका छन् भन्यो भने तपाईँ बेलायतका छन् भन्नुहुन्छ। मैले गल्ती बोलेँ भने तपाईँ करेक्सन गर्नुहोस् है, तपाईँ त्यो भन्नुहुन्छ है भन्नुहुन्न। बेलायतमा के व्यवस्था छ? तपाईँलाई मैले अर्को व्यवस्था प्रश्न सोधेँ, संसारमा सबैभन्दा धनी र सुखी मान्छेहरू कहाँका छन् भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँ बेल्जियमका छन्, कतारका छन् भनेर जवाब दिनुहुन्छ, जहाँ राष्ट्र संस्थात्मक शासन प्रणाली छ। अनि तपाईँलाई मैले अर्को प्रश्न पनि गर्छु, संसारमा सबैभन्दा बढी प्रविधि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व कम्युनिस्टको भरिया मात्रै भएन, राष्ट्रवादी र राजावादीलाई निषेध गर्ने औजारका रूपमा क्यारे विदेशी दलालहरूले प्रयोग गरे, त्यसको पुष्टि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले गरेको छ। म छलफल गर्न तयार छु यो विषयमा सम्बन्धितसँग। अहिले तपाईँहरू जस्ता राष्ट्रवादीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न नपाएर रोइरहेका अवस्थामा छ, जो साँच्चै म के अरे राष्ट्रिय राष्ट्र संस्था पुनर्स्थापनाको मुद्दा एजेन्डा मेरो प्राणभन्दा पनि प्यारो छ भन्ने मान्छेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउन नदिने निषेध गर्ने क्रिया भइराखेको छ। बुझ्नुभयो भएन? त्यस कारणले त्यो यो म भन्दैछु, मैले के भन्न खोजेको हुँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन विचार छ, जुन सिद्धान्त छ, जुन आदर्श छ, त्यो आदर्शता मुताबिकको नेतृत्व आजसम्म पनि निर्माण हुन सकेन।
तर डाक्टर साहब यो भनिरहँदा नि
तपाईँलाई फेरि म एकचोटि तपाईँलाई छोटो चाहिँ नि के अरे रेफरेन्स दिँदै मैले के निवेदन गरेँ भने 2051 सालमा जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तेस्रो शक्तिका रूपमा स्थापित गरे र त्यो सिद्धान्तको जगमा बैंकसम्म जाने क्रिया हो। बुझ्नुभयो भएन? योभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन हुँदा नागरिकहरूले 26 सिट प्रदान गरे। कम्युनिस्टको भरिया भए राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व कम्युनिस्टको भरियाका रूपमा उपस्थित भयो सरकारमा। त्योभन्दा पछाडि भएन भन्दा त जसले राष्ट्र संस्थाको यो मुलुकबाट अन्त्य गर्यो त्यसैको उप प्रधानमन्त्रीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्यो। अब तपाईँ के भन्नुहुन्छ? मैले सुन्दै थिएँ महामन्त्रीले गरेको फोन अध्यक्षले फोन उठाउँदैनन् अरे भने त्यस्तो राजनीतिक दलको नेता हुन्छ? मैले योभन्दा अगाडि भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले मुलुक प्रवाह गर्न सक्ने क्षमता राख्नु पर्दछ यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान मुताबिक अगाडि आफूलाई प्रवाहीकरण गर्न सक्यो भने।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी त अहिले कस्तो भयो भने डाक्टर साहब, अब कम्युनिस्टको पुछार नसमातेसम्म उसको नैया पार नहुने देखियो क्या।
बुझ्नुभयो भएन? त्यस कारणले म वैतरणी तर्न नसक्ने भन्नुहोस् न, वैतरणी तर त्यो होइन, त्यहाँ होइन।
होइन, परिस्थिति त त्यस्तै भयो नि त अहिले।
अहिलेको नेतृत्वको सन्दर्भमा पनि तपाईँले अहिले म पनि आफू त्यहाँ आबद्ध भएको छु, मैले विधान हेरेँ,
तपाईँलाई त लाज पनि हुनुपर्ने हो त्यो, म त्यहाँ आबद्ध छु भनेर यति उ गरिरहँदाखेरि, विरोध गरिरहँदाखेरि।
होइन होइन, मैले लोकतन्त्रको मर्म बुझेको छु, राज संस्थाको उद्देश्य बुझेको छु, राज संस्थाको इतिहास, वर्तमान र भविष्य पनि बुझेको छु। बुझ्नुभयो भएन? म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ भन्दा मलाई गर्व लाग्छ। बुझ्नुभयो नि? छातीले गर्वले छाती उचालिन्छ, उचालिन्छ।
तपाईँलाई गर्व लाग्छ?
सुन्नुहोस्,
तपाईँ पार्टीबाट जितेर आएका केही सांसदहरू त अब रविको शरणमा पुगिसके, राजा फर्काइदेऊ न भन्न लागिसक्यो भन्ने चर्चा छ।
म होइन, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता राजनीतिक दलका जीवनमा नेतृत्व तहमा कहिले भुइँफुट्टावादी पनि पुग्छ। तपाईँले योभन्दा थोरै अगाडिको बेलायतको कन्जर्भेटिभ पार्टीको नेतृत्व हेर्नुहोस् त, पार्टीको बहुमत छ तर नेतृत्वको बिचको खितातानीको परिणाम अहिले बेलायतको लेबर पार्टी कुन पोजिसनमा आयो? लगभग लगभग दुई तिहाई, यस्तै यस्तै लगभग लगभग दुई तिहाईको नजिक छ। नेतृत्व खराब भएको कारणले विचार खराब हुँदैन। बुझ्नुभयो भएन? त्यो अत्यन्त छोटो हुन्छ, छोटो हुन्छ। अहिले पनि के गरिएको रहेछ भन्नुहुन्छ भने मैले सुने, अहिले म साथीहरू बोलाउँछु छलफलमा, म पनि कहिलेकाहीँ पुग्छु। मैले के सुने भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान मुताबिक राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको पदावधि 4 वर्ष हो। बुझ्नुभयो भएन? र विशेष परिस्थिति सिर्जना भयो भने 1 वर्ष बढाउन पाउने भन्ने व्यवस्था रहेछ। विशेष परिस्थितिलाई केलाई मानिएको रहेछ भने निर्वाचनलाई मानिएको रहेछ। निर्वाचन, लोकतन्त्रको निर्वाचन विशेष परिस्थिति हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानलाई राजनीतिक दल सम्बन्धी ऐनले इन्ट्रोड्युस गर्छ, परिचय राख्दछ। त्यसलाई संविधानमा राजनीतिक दल सम्बन्धी मान्यताहरूको इन्ट्रोड्युस गर्छ। हामीले त्यो विशेष परिस्थितिलाई संविधान, कानुन र सर्वोच्च अदालतको फैसलाबाट हेऱ्यौँ भने लोकतन्त्रमा निर्वाचन विशेष परिस्थिति हुँदैन। बुझ्नुभयो नि? त्यसरी विशेष परिस्थितिका नाममा अधिवेशन नगरिएको अवस्था छ। बुझ्नुभयो भएन? एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदमा उपसभामुख लड्ने विषय पार्टीमा छलफल नभएर छ। पार्टी कसले चलाएको छ भन्ने कुरा पनि
होइन, हामी माथि धोका भयो भनेर रोइदै थियो।
होइन। यता सुन्नुहोस्, अब कुन योग्यताले रोए, कुन क्षमताले रोए, कुन दक्षताले रोए, त्यो विषय म त्यति तल्लो लेभलमा म त्यति चर्चा गर्न चाहदिनँ, मैले त्यो होइन, होइन, यता सुन्नुहोस्, त्यो दिन आउँछ, समय आउँछ।
होइन, उपल्लो लेभलमा त तपाईँलाई पुर्याउने परिस्थिति नै बनेन नि, लिङ्गदेनले ओगटेर बसिरह।
बुझ्नुभयो नि? हामी प्रक्रियामा छौँ, प्रक्रियामा होला नि साथीहरू। हामी उपल्लो पद होइन, हामी के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी विधान सम्मत पार्टी हो, विधान अनुकूल पार्टी हो, विधान बमोजिम चल्ने पार्टी हो र लोकतन्त्र र राष्ट्र संस्था राष्ट्रिय प्रजातन्त्र पार्टीका आधार खम्बा हो, आधारहरू हुन्।
लिङ्गदेनलाई हटाउने प्रक्रियामा हो तपाईँहरू?
यो आधारहरू विपरीतका कुनै पनि हरकत राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व हुँदैन र गर्न मिल्दैन भन्ने मान्यता राख्ने एउटा कार्यकर्ताको भूमिकामा छ। बुझ्नुभयो भएन? त्यस कारणले मैले तपाईँलाई के निवेदन गरेँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी वैचारिक रूपमा नेपालको सबैभन्दा सर्वोत्कृष्ट पार्टी हो र व्यवहारका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन व्यवहार नेतृत्वमा केही नेतृत्वमा रहेका केही साथीहरूमा के छ भने बिरालो र मुसो प्रवृत्ति छ। दुध देख्यो माउ गर्ने, सत्ता देख्यो माउ गर्ने, के अरे पद देख्यो माउ गर्ने, तर त्यसलाई चाहिँ पार्टीको विधानले अनुमति दिन्छै दिँदैन, पार्टीको केन्द्रीय कार्य समितिले अनुमति दिन्छै दिँदैन, पार्टीको महाधिवेशनको म्यान्डेटले दिन्छै दिँदैन। त्यो विषय नहेर्ने जुन प्रचलन छ त्यो प्रचलन अबको अधिवेशनबाट सदाका निमित्त अन्त्य हुन्छ। अब कार्यकर्ताले, त्यो आम कार्यकर्ताले के भनेका छन् भन्नुहुन्छ भने विधान विपरीतको नेतृत्व अब स्वीकार्य हुँदैन। बुझ्नुभयो भएन? त्यस कारणले अब धेरै नआत्तिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो यो मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने पार्टी।
तर विडम्बनाका साथ भन्नुपर्छ क्या डाक्टर साहब, आम नेपाली जनताले के भनेका छन् भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अपेक्षा छैन होइन, अब त अन्ततोगत्वा बालेन नै हो राजा ल्याउने, मन बस्नुको रिजन नै राजा ल्याउनलाई हो भन्ने चर्चा छ।
राष्ट्रिय प्रजातन्त्र म भन्दैछु, उहाँले राजा ल्याउने क्रिया जुन छ नि, त्यो क्रिया सबै क्रियामा मेरो साथ, समर्थन र सहयोग छ। राष्ट्र संस्था बिना
भनेपछि बालेनले राजा फर्कायो भने तपाईँ खुसी हो?
म खुसी छु। राष्ट्र संस्था
भोलिका दिनमा यदि बालेनले राजा फर्कायो भने महेन्द्रजङ शाह झोला बोकेर पछि हिँड्न तयार?
होइन, त्यो झोलै बोक्ने त म गर्दिनँ। त्यो बालेनजीको जतिको योग्यता म भएका मान्छेहरूको झोला बोक्ने काम चाहिँ म गर्दिनँ। त्यो तपाईँ क्लियर
जय जयकार चाहिँ गर्नुहुन्छ तपाईँ, फुलमाला लाएर सम्मान गर्नुहुन्छ।
होइन। उहाँले होइन, मैले उहाँले राजा ल्याउनु भयो, मुलुकका निमित्त हित गर्नुभयो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ। इतिहासमा कुनै दिन त्यो विषयमा अनुसन्धान गर्न सौभाग्य पाइयो, प्राप्त गरियो भने उहाँको अक्षर सुनौलो अक्षरले लेखौँला, त्यसमा कुनै आपत्ति छैन। बुझ्नुभयो भएन? तर उहाँकै जतिको योग्यतामा झोला बोकेर हिँड्ने भन्ने प्रश्न चाहिँ अलि चाहिँ त्यति मिल्ने शब्द चाहिँ त्यो होइन।
तर डाक्टर साहब अलिकति विडम्बनाका साथ भन्नुपर्छ क्या, जस्तो कि अब
म हो, तपाईँले गम्भीर प्रश्न उठाउनु, मैले तपाईँको उत्तर दिन बाँकी नै थियो। के सन्दर्भमा उत्तर दिन बाँकी थियो भन्नुहुन्छ भने अहिलेको जनमत पनि त्यो हो। फेरि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजा ल्याउने भन्ने जनमत हो। जब तपाईँहरूले नै सञ्चार जगतमा नै त्यो भिडियोहरूलाई अपलोड गरेर सञ्चार गर्नु, जस्तो तपाईँको बालेनसँगै नै, बालेन्द्रजीसँगै नै के अरे आम नागरिकले मुलुकमा राजा ल्याउनुपर्छ भनेर उहाँहरूसँग चाहिँ के अरे अनुरोध गरेको भिडियोहरू हामीले भेटेका छौँ मैदानमा घुमिँदाखेरि।
चुनावी मैदानमा उभिँदाखेरि।
जस्तो रवि लामिछानेजीसँग के अरे नागरिकले तपाईँले राजा ल्याउनुपर्छ भनेर रवि लामिछानेले भनेका भिडियोहरू के अरे तपाईँले सार्वजनिक भएका विषय। यो भनेको के हो भने राजा ल्याउने पार्टीको नेतृत्व राजा ल्याउनका निमित्त बाधक छ, यो साधक होइन भन्ने कुराको पुष्टि पनि हो। नागरिकले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई त्यसरी हेरेका छन्, नागरिकले त्यसरी हेरेका छन्। एउटा विषय। अर्को विषय तपाईँलाई म बडो विनम्रतापूर्वक भन्छु, अहिले यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझ्न नसकेको विषय के छ भन्नुहुन्छ भने सडकमा तमाम राष्ट्रवादीहरू छन्, तिनीहरूले स्पेस खोजेका छन्। त्यो स्पेस निर्माण गर्न सक्ने, निर्माण गरिदिने भूमिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व छैन, यसले निषेध गरेको छ। र यो निषेध क्रियाले के गर्छ भने राष्ट्र संस्थाको मुद्दा कमजोर बनोस् भन्ने आशयका हरकतहरू छन् भन्ने कुरा एकातिर देखिन्छ। अर्को विषय के छ भने केही पूर्व कम्युनिस्टहरू छन्, तपाईँ पनि यो विषयमा अत्यन्त सचेत हुन आवश्यक छ। जो पूर्व कम्युनिस्टहरू स्टेज पाए भने अनि बाटोमा पाए भने तपाईँहरू जस्ता सञ्चारकर्मी मित्रहरू भेटिए भने उहाँहरूलाई अत्यन्त खरो तरिकाले राजावादी भएर आफूलाई प्रस्तुत गर्छ। तर उनीहरूको क्रिया चाहिँ के छ भन्नुहुन्छ भने मुलुकमा राष्ट्र संस्था नआओस् र गणतन्त्र फलोस् र फुलोस् भन्ने उहाँहरूको क्रिया छ। त्यस कारणले केही त्यस्ता राजावादीहरू, राष्ट्रसंस्थावादीहरू, राष्ट्रवादीहरूलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध हुनुमा उनीहरूले एउटा चाहिँ के बार सिर्जना गरिएका छ, साइकोलोजिकल बार, मनोवैज्ञानिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी पार्टी होइन है भन्ने भाष्य खडा गरिदिनका निमित्त पूर्व कम्युनिस्टहरूले पनि खेलेका छन् त्यो भूमिका। जस्तो यसका उदाहरणकै रूपमा तपाईँले लिनु पर्यो भने सिपी मैनालीहरूजीहरू यसको भूमिकामा हुनुहुन्छ। मैले बडो प्रश्न उहाँलाई मैले भने तपाईँ नेकपा माले राजावादी खोल्नुहोस् न, तपाईँ नै राजावादीको नेता हुनुहोस्, तर उहाँले मान्नु भएन। भन्दा अर्थ के हो, त्यसको अर्थ के हो? त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको अयोग्यताका कारणले, अयोग्यताका हुनुहुन्छ। मैले अघि भने नि, हामी संसारको आजका मितिको सबैभन्दा सर्वोत्कृष्ट प्रणालीको परिकल्पना गरेका छौँ। मैले गरेको छु, मैले त्यो मेरो साथीहरूमा सञ्चार पनि गरेको छु। कस्तो शासन प्रणाली भने राष्ट्रसंस्थात्मक प्रजातान्त्रिक शासन प्रणालीको अपेक्षा राखेको छु। हेर्नुहोस् है, मैले राजाले राज्य गर्ने र लोकतन्त्र वा प्रजातन्त्रले शासन गर्ने पद्धतिको विकास हुने त्यो अवस्था, त्यो प्रणालीको परिकल्पना गरेको छु। अर्को विषय, राजाले राज्य गरेका कारणले, राजाले राज्य गरेका कारणले राजाले ओपिनियन सेयर गर्न सक्छ, निर्देशन दिने होइन। बुझ्नुभयो नि? राजाले राजनीति गर्दैन, राजाले शासन गर्दैनन्, राजाले नियुक्ति गर्दैनन् कसैलाई पनि, गरेको नियुक्तिको शपथ ग्रहण गर्छन् राजाले। राजा सम्प्रतिज्ञात्मक संस्था हो, बुझ्नुभयो कि भएन? राजा सम्प्रतिज्ञात्मक संस्था हो। त्यो राजा राजनीतिको कुनै पनि विवादको चरणमा राजा हुनु हुँदैन भन्ने मान्यता म राख्दछु अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी राख्दछ, बुझ्नुभयो भएन? त्यस कारणले राजाले के निर्देशन दिए भन्ने प्रश्न महत्त्वपूर्ण होइन, बुझ्नुभयो नि? राजाको ओपिनियन के आयो, हामी राजालाई स्थान स्पेस निर्धारक हो, नागरिकहरू राजालाई राजाको स्थान निर्धारण गरिदिने के अरे शक्ति नागरिकहरूमा छ। त्यस कारणले त भनियो त राजकीय शक्ति र सार्वभौम सत्ता, राजकीय शक्ति र सार्वभौम शक्ति चाहिँ जनतामा निहित रहनेछ, जनताले निर्धारण गरिदिने विषय हो त्यो परिभाषामा गरौँ। त्यस कारणले हामी 21औँ शताब्दीका राजा भगवान् विष्णु हुन् भन्ने विषयमा म छैन, म मान्दिनँ। राजा मान्छे हुन्, तर मानिसहरूभन्दा माथिल्लो दर्जाका मानिस हुन् भन्ने मान्यता राख्दछु म।
तर राजाको पछिल्ला सम्बोधनहरू हेर्ने हो भने त अब न त राप्रपाबाट फर्किने चान्स देखे राजाले, न त आम नेपालीहरू नजागिरहँदाखेरि चाहिँ अब बालेनप्रति अलिकति लचक त देखाएको हो कि भन्ने पनि अस्तिको सम्बोधनले त्यो आयो।
जसरी सुन्नुहोस्, होइन होइन सुन्नु, एउटा विषय के बुझ्नु, यता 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 सुन्नुहोस् है। त्यो सम्बोधनलाई तपाईँले कुन ढङ्गले बुझ्नुभयो, तपाईँको योग्यताले बुझ्ने विषय भयो, मैले कसरी बुझेँ मेरो योग्यताले बुझ्ने विषय भयो, उहाँले कसरी बुझ्नुभयो उहाँको योग्यताले बुझ्ने विषय भयो। त्यो तपाईँले बुझेको विषय नै सत्य हो, मैले बोलेको विषय नै सत्य हो भन्ने होइन। राजाले बोलेको विषय के हुन्छ भने एउटा फिलोसफिकल डाइमेन्सनमा राजाले बोल्दछ। तपाईँ हामी नागरिकले बोलेको बोली र राजाले बोलेको बोलीको बिच तारतम्यता एउटै होइन, 12 खरी एउटै हुनसक्छ, 12 खरी मिल्न सक्छ, अङ्ग्रेजीका अल्फाबेट पनि बुझ्न सक्छ।
तर यथार्थ के हो त्यो पनि खुलाइदिनुहोस् न त त्यसो भए।
बोल्नुहोस्, राजाका निमित्त मैले खुलाउने सन्दर्भमा मैले के निवेदन गरेँ भने राजाका निमित्त बालेन शाह, राजाका निमित्त रासोपा, राजाका निमित्त राप्रपा, राजाका निमित्त राजेन्द्र लिङ्गदेन, राजाका निमित्त के अरे गणेश गगन थापा, नेपाली काङ्ग्रेस, राजाका माओवादी, के अरे नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड भन्ने विषय छैन। बुझ्नुभयो नि? राजाले कसैले पार्टिकुलर यही नै विषयवस्तुबाट म सम्भावना छु भनेर व्यक्त गर्दैनन् राजाले, अहिलेसम्म गरेको पनि देखिँदैन। राजा सबैका राजा, बुझ्नुभयो नि?
तर त्यो सम्बोधनमा त अब के अरे अलिकति पढे लेखेको इमान्दार।
अलिकति उहाँले के भन्नुभयो भने यता सुन्नुहोस्, एउटा पुस्तालाई उहाँले पार्टीलाई होइन, त्यसरी नबुझ्नुहोस् तपाईँ। मभन्दा मेरा छोराछोरीहरू प्रविधि मैत्री बढी छ, ज्ञानशील बढी छ, स्वाभाविक रूपमा ज्ञानशील भएका विवेकशील बढी छ। राजाले के स्वीकार गरेका त्यो राजाको महानता हो। यो स्वर्णिम चेतना, स्वर्णिम चेतना भएका नागरिकसँग परिवर्तनकामी चेतना, रूपान्तरणयुक्त चेतना, भविष्य प्रवाही चेतना हुन्छ भन्ने कुरालाई राजाको सम्बोधनले इन्डिकेट गरेको। यसको अर्थ यो नबुझ्नुहोस् कि राजाले फलानालाई नै सम्बोधन गरेका छन् भन्ने कुराहरू अब त्यसरी बुझ्नु हुँदैन।
होइन, भनेपछि त डाक्टर साहब मैले यसमा जोडिहालेँ, त्यसरी म यसमा जोडिहालेँ भनेपछि त राजाले त यी युवाहरूबाट अपेक्षा गरेका रहेछन्, तपाईँहरूले विरोध किन गर्दै हुनुहुँदो रहेछ?
राजाको मैले मापदण्डका आधारमा बुझ्थेँ, होइन विरोध गरेको होइन नि, विरोध कहाँ गरेका छौँ र हामीले? सुनको विरोध गऱ्यौँ होला, बुझ्नुभयो नि? केपी ओलीलाई मुद्दा दायर गर्ने विषयमा भएको अयोग्यताको विषयमा विरोध गऱ्यौँ होला, बुझ्नुभयो भएन? हामीले अहिलेको सरकारले राष्ट्र संस्था पुनर्स्थापनाको के अरे अवस्था सिर्जना गर्छ भने त्यसमा त हामी मेरो त व्यक्तिगत रूपमा मैले तपाईँलाई भने नि, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानु भनेको एउटा मात्र कारण के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र संस्थात्मक शासन प्रणालीमा विश्वास गर्छ र नागरिक सर्वोच्चतामा विश्वास गर्छ। जसरी बेलायत, Japan, Australia, Canada, Sweden, Norway, Belgium, Qatar, Japan, थाइल्यान्डमा जस्तो किसिमको नागरिकहरूमा खुसी सम्पन्नता छ, त्यस्तै गरी नेपाली जनताले पनि प्राप्त गर्न सक्छन्। त्यो विषय राष्ट्र संस्थात्मक शासन प्रणालीमा मात्र सम्भव छ भन्ने उद्देश्यका साथ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएको।
होइन डाक्टर साहब, यो भनिरहँदा नि युवाले नेतृत्व गरेकोमा राजाले एक हिसाबले त्यो खालको सम्बोधन दिइरहँदाखेरि अब अहिले बालेन शाहको भारत जाने, भारत भ्रमणको चर्चा आइरह, त्यो चर्चामा पनि अझै राजाको त्यो खालको सम्बोधन आइसकेपछि भारत जाने होइन निर्मल निवास गरेर राजा फर्काऊ भन्ने पनि राजावादीहरूको अपेक्षा क्या, तपाईँको अपेक्षा के हो?
बुझ्नुभयो नि? होइन, त्यो त होइन, स्वाभाविक रूपमा राज संस्था पुनर्स्थापनाको अपेक्षा राख्ने मान्छेले विभिन्न ढङ्गले राज संस्था पुनर्स्थापना होस् भन्ने चाहनुलाई अन्यथा मान्न सकिन्न क्या। त्यो सकारात्मक विषय हो, त्यसलाई मैले अन्यथा मानिनँ। राज संस्था पुनर्स्थापना गर्ने यदि म अझ यो पनि भन्छु तपाईँलाई, साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त गरेको जनमतको उचित मूल्याङ्कन गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिलेको सरकार बालेन सरकार छ, त्यो सरकारले राष्ट्र संस्था पुनर्स्थापनाको प्रक्रिया प्रारम्भ गर्नुपर्दछ। एउटा विषय। अर्को विषय, त्यो गरेर मात्रै समस्या समाधान हुँदैन है। यहाँ 35 वर्षको पातकताको जुन रस छ त्यो जरा जरामा गाडिएको छ। त्यस कारणले राज्य पुनर्संरचनाको प्रश्न त्यत्तिकै जीवित हुन्छ। राष्ट्र संस्थाको पुनर्स्थापना र राज्य पुनर्संरचनाको प्रश्नमा के अरे वर्तमान सरकार चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने
अब संविधान संशोधनको त्यत्तिकै चर्चा आएको छ, त्यहाँमाथि पनि असीम शाहले त अब स्ट्याटसमा राजालाई सुध्रिने मौका दिनुपर्छ, राजा आऊ देश बचाऊ जस्ता स्ट्याटस पहिलेदेखि लेख्दै आएका व्यक्ति, के अब आश लाग्छ तपाईँलाई अहिले?
होइन। यता सुन्नुहोस्, म चाहिँ कसैले लेखेका स्ट्याटसमा पनि त्यति भर गर्दिनँ, सामाजिक सञ्जालमा पनि त्यति धेरै विश्वास गर्दिनँ, जेपिटी च्याटमा पनि त्यति धेरै विश्वास गर्दिनँ। म विश्वास गर्ने एउटा आधार हो भने त्यसको पृष्ठभूमि हो, बुझ्नुभयो भएन? पृष्ठभूमि हो। पृष्ठभूमिलाई आधार लिएर त्यसको त्यो विषयमा जज गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका आजसम्मका व्यवहार र क्रियाले यो राष्ट्रसंस्थात्मक शासन प्रणालीलाई पुनर्स्थापना गर्छ भन्ने मलाई विश्वास लाग्दैन। र यदि तपाईँ विश्वास लाग्दैन तथापि म सत्य हुन सक्छु भन्ने होइन, म गलत पनि हुन सक्छु, गलत हुन सक्छु। तर जनमतका आधारबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो निर्णयलाई पुनरावलोकन गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्छ भने त्यो सर्वस्वीकार्य विषय।
भनेपछि तपाईँले पार्टीगत रूपमा